होइन यत्रो।
अरे निकै बनिरहेछ है त्यसको बाटाको।
त्यसरी डल्लो परेको बेला त त्यहाँबाट निकै जोडले फ्याँक्छ त, त्यसरी निकै अगाडि जान्छ।
त्यो चाहिँ लामो जान्छ नि त।
त्यतिको
डल्लो परेको।
यो त हाल्नुको लागि चाहिँ बसेको थियो तयारी। राम्रो नआउँदैछ क्यामेरामा। हालिदियो क्यामेरा।
यसो गरेर म फोन छोडिदिइहाल्छु नि।
बुढा आउँछ नि के क्यामेरामा अगाडि, क्यामेरामा अगाडि आउँछ फोटो। कसले देखेको यहाँ चाहिँ? कसले देखेको? मार्छ नि यसले। पक्रि त, दुईजना पुच्छरमा उयो गरिदिनु, पक्रिदिन्छु। घाँटी पक्रि, म पनि पक्रिदिन्छु नि, पक्रिदिन्छु कसम। दुईजनाले पक्रिदिनुपर्छ पुच्छरमा। दिइहाल्छ।
टाउको त्यहाँ अगाडि छ ऊ। उयो त हौ, भ्याएको त यसो भएर बसिरहेछ त। भ्याएको त यसो भएर।
ए ठुलो पा उठ न जिरमा।
भयो।
त्यही त भनेको त अघि सुवा सुवा यो झ्यास।
पुरा आउँछ, क्लियर हाल्छ है। त्यो मुखै त मुखमा देख, आँखा देख्छ। त्यहाँ के गर्नु खै?
अलिक नजिकबाट गर्न।
ओ।
सक्दैन, आउनु सक्दैन।
जुन चाहिँ हिजो पुल बजारमा एउटा सर्प भेटियो, त्यस विषयमा एक दुईवटा कुरा भनिदिनुहोस् तपाईँले।
पोखरेबुङ GP 2 ग्राम पञ्चायत अन्तर्गत एबनगुरु चियाबारी यो मलठुल बजारमा हिजो सोमबारको दिन हाम्रा चियाबारीका दिदीबहिनी, श्रमिक दिदीबहिनीहरूले एउटा सर्प अजिङ्गर भेटाएको थियो र होहल्ला भएर हामी गाउँलेहरू सबै त्यहाँ हेर्न पुगेका थियौँ र हाम्रो स्थानीय छिमेकी गाउँका धेरैजना दाजुभाइहरू पनि यहाँ हेर्न आएको थियो र धेरै भिड भएको थियो।
समय भन्नु।
र विशेष हामीले चियाबारीका श्रमिक वर्ग दिदीबहिनी साथै यो घाँस दाउरा गर्न जानेहरूलाई मध्यनजर राखेर यो कहिले पनि यो सर्प नपक्रिने भाइहरूले एउटा त्यसलाई मध्यनजर गरेर पक्रिने साहस गर्यो र उनीहरूको प्रयासमा पक्रेर हामीले विभागीय यो
पुलिसलाई भन्नु।
फरेस्ट विभागका सम्पर्क हाम्रोमा कन्ट्याक्ट नम्बर नभएकोले गर्दा हामीले सुकिया पोखरी थाना इन्चार्ज महोदयलाई हामीले यहाँबाट यो सर्प पक्रेको जानकारी दियौँ र उहाँले फरेस्ट विभागका अधिकारीवर्गलाई उहाँहरूले जानकारी दिएर उहाँहरूलाई हामीले सुरक्षित पक्रेर हामीले उहाँहरूलाई जिम्मा दियौँ।